एक समय चिया पसलमै सीमित हुन्थ्यो युवाहरूको भेटघाट र गफगाफ, तर अहिले दमकका गल्ली र बजारमा फैलिएको छ एक नयाँ स्वाद कफी। चाहे कामको थकान मेट्ने बहाना होस् वा साथीहरूसँग समय बिताउने स्थान, कफी सपहरू युवादेखि वृद्धसम्मको रोजाइ बन्दै गएका छन्। व्यवसायको सिलसिलामा कफीमै आफ्नो भविष्य देखेर झापा बिर्तामोडका राम तिवारीले दमकमा आएर कफी व्यवसाय सुरु गर्नुभयो।
अब मेरो ब्याकग्राउन्ड हेर्दाखेरि म IT फिल्डको मान्छे, नेपालमा लामो समय मैले आइटीमा काम गरेको। त्यसपछि म वैदेशिक रोजगारीको सवालमा चाहिँ गल्फका धेरैवटा देशमा काम गरेँ। ती देशमा मैले काम गर्दाखेरि मैले यो कफीसँग सम्बन्धित चिजहरूमै मैले चाहिँ तपाईँको काम गरेँ भनौँ न, लगभग 12-13 वर्ष। त्यसपछि चाहिँ अब त्यो जे आफूले सिप र यो इन्डस्ट्रीलाई जति गहिराइबाट मैले बुझेँ, अनि त्यो बुझिसकेपछि र त्यहाँ त्यसको एउटा जुन इकोनोमिक रोल रहेछ र त्यसमा त्यसका सबै पाटाहरूलाई हेर्दाखेरि यो एकदमै सम्भावना भएको क्षेत्र मलाई लाग्यो। अनि त्यसपछि जब आफ्नो मुलुकमा फर्केर आएँ 13-14 वर्षको वैदेशिक यात्रा पुरा गरेर, अनि मैले यही क्षेत्रमा जानेको छु, बुझेको छु र मलाई कन्फिडेन्स पनि छ। सो अब काम जुनसुकै चिज पनि हेर्नुहोस्, सुन्नाबाट सुरु हुन्छ, सुन्ना थिएन भने सायद एक हुने थिएन होला। र त्यही कुरालाई मैले आधार मानेर यही इन्डस्ट्रीमा मैले चाहिँ प्रवेश गरेँ हुँ। राम्रै छ, सबै ठिकै छ अहिलेसम्म।
थर्ड होम कफी सप नाम दिएर उहाँले कफी व्यवसाय सञ्चालन गरिरहनु भएको छ। आफू IT क्षेत्रको विद्यार्थी भए पनि एक दशकभन्दा बढी समय वैदेशिक रोजगारीमा रहँदा कफी व्यवसायको अनुभव बटुलेपछि दमकमा कफी व्यवसाय सुरु गरेको उहाँको भनाइ छ। राम तिवारी मात्र होइन, दमककै अर्का कफी व्यवसायी विमल तामाङ पछिल्लो समयमा कफी संस्कृति एकदमै बढेकोले व्यवसायमा पनि राम्रो भइरहेको बताउनुहुन्छ। नेपालमा कफी व्यवसायको राम्रो सम्भावना देखेपछि उहाँले पनि दमकमा my cafe नाम दिएर कफी व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
अहिले हाम्रो नेपालको कन्टेक्स्टमा कफीको सम्भावना एकदम धेरै छ। अब कफी कल्चर पनि एकदमै धेरै बढेर आएको छ। तपाईँको कफी कन्ज्युम गर्ने अब हाम्रो यङ जेनेरेसनको साथीहरू, भाइ बहिनीहरू एकदमै धेरै बढेको छ। त्यो भएको कारणले गर्दाखेरि कफीमा एकदम राम्रो सम्भावना प्लस अब भोलिको दिनमा कफी सम्बन्धी एकदम राम्रो भविष्य छ।
कफी सप सञ्चालनले युवाहरूलाई रोजगारी सिर्जना मात्र होइन, उद्यमशीलताको प्रेरणा समेत दिएको छ। कफीमा स्वाद मात्र होइन, त्यसको स्रोत पनि ग्राहक चासो राख्न थालेका छन्। केही कफी सपहरूले अब स्थानीय नेपाली अर्ग्यानिक कफी जस्तै इलाम वा गुल्मीबाट आएको प्रयोग गर्न थालेका छन्। यसले स्वदेशी उत्पादनको प्रवर्धनसँगै उपभोक्तामा सचेतना पनि ल्याइरहेको बताउनुहुन्छ दमक बहुमुखी क्याम्पसका प्राध्यापक प्रभात शिवाकोटी। अहिलेका पुस्तामा कफी कल्चरको विकास भएको उहाँको भनाइ छ।
अब अहिलेको नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले धेरै जसो ठाउँहरूमा, स्पेसली यो सहरी क्षेत्रहरूमा चाहिँ बढी व्यापक रूपमा चाहिँ हामीले यी प्रकारका क्याफेहरू, कफी हाउसेसहरू खोलेको देखि पनि रहेका छौँ र यसका उपभोक्ताहरू पनि एकदमै दिनानुदिन बढी नै गइरहेका छन्। त्यो कारणले हेर्ने हो भने हामीले यसलाई चाहिँ एउटा सम्भावनाको रूपमा, एउटा व्यापारिक सम्भावनाको रूपमा पनि हेर्न सक्छौँ। त्यो नेपालमा प्रमुख रूपमा हामीले चिया कन्ज्युम गर्दै आइरहेछौँ, तर नेपालमा चाहिँ फेरि यी प्रकारका कफीको पनि धेरै सम्भावना भएको राष्ट्र चाहिँ हो। जस्तै हाम्रा यता गुल्मी, अर्घाखाँचीहरूतिर पनि एकदमै हाई लेभल, हाई क्वालिटीका कफीहरू उत्पादन हुन्छन्। तर हाम्रोदेखि चाहिँ अब पहिल्यैदेखि पुस्तौँदेखि नै यही प्रकारका चियाहरूमा चाहिँ हाम्रो बानी भएको कारणले गर्दाखेरि हामीले चियालाई चाहिँ एउटा सभ्यताको रूपमा लिएका छौँ। तर अहिलेको जेनेरेसनहरूमा चाहिँ यो मोडर्न जेनेरेसनहरूमा जब विदेशीहरूको इन्फ्लुएन्स पर्न थाल्यो, उनीहरू पनि विदेश गएर चाहिँ यहाँ नेपालमा फर्केर आएर चाहिँ त्यो ट्रेन्डहरूलाई चाहिँ अलिकति हामीले चेन्ज गर्दै लगेर चाहिँ अहिलेको सभ्यता, अहिलेको जेनेरेसनहरूले चाहिँ कफीलाई नै बढी रुचाएको चाहिँ हामीले पाएका छौँ।
दमकमा 15 देखि 20 वटा सम्मको संख्यामा दर्ता गरेर यस्ता क्याफेहरू सञ्चालनमा रहेको बताउनुहुन्छ दमक नगरपालिकाको राजस्व शाखाका प्रमुख डम्मरराज बराल। धेरै लगानी गरी सञ्चालन भएको क वर्ग र थोरै लगानीमा सुरु भएकालाई ख वर्ग गरी क्याफेलाई दुई भागमा वर्गीकरण गरिएको छ। आर्थिक ऐन अनुसार वार्षिक रूपमा क वर्गले 7,000 र ख वर्गले 5,000 औसतमा कर तिर्ने गरेको बरालले जानकारी दिनुभयो।
अहिले यो बढ्दो ट्रेन्ड पनि छ। अब हाम्रो अस्ति हामीले व्यवसाय अनुगमनको सन्दर्भमा पनि हामीले क्याफेहरूलाई पनि हेऱ्यौँ होइन, लगभग अहिले 15 देखि 20 सङ्ख्याको हाराहारीमा चाहिँ क्याफेहरू सञ्चालनमा छन्। क्याफेहरूले हाम्रो आर्थिक ऐनको दर रेट अनुसार चाहिँ अहिले वार्षिक रूपमा दुईटा श्रेणी छ, क वर्गकोले 7,000, ख वर्गकोले 5,000 वार्षिक व्यवसाय कर तिर्नुपर्छ अनि सञ्चालन गर्नु उहाँहरूले सक्नुहुन्छ। अलिकति ठुलो क्षेत्रफलमा अलिकति ठुलो एरिया लिएर अलिकति पुँजी पनि अलिक बढी लगानी गरेको छ भने त्यसलाई हामी क वर्ग भन्छौँ। अलिक कम लगानीमा होइन, कम रोजगारी सिर्जना भएर सञ्चालन भएको छ भने त्यसलाई ख वर्ग भन्छौँ। विशेष गरी त्यो पुँजीकै आधारमा त्यसलाई हामी वर्गीकरण गर्छौँ।
कफी संस्कृतिको विस्तारले दमकको सहरी स्वरूपलाई नयाँ आयाम दिएको छ। स्वादको आनन्दसँगै जीवनशैलीमा आएको परिवर्तन, युवा जमातको चेतना स्तरमा भएको वृद्धि र उद्यमशीलतामा देखिएको उछालले यो क्रम भविष्यमा अझ विस्तार हुने देखिन्छ।